नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स। विपद व्यवस्थापनका लागि सरकारले दीर्घकालीन योजना बनाउने तयारी गरेको गृहमन्त्रीको भनाई। पीडितलाई राहत, उद्धार र पुनर्वासको व्यवस्था गर्न सरकारले विशेष योजना ल्याउने। युवा जनशक्तिको पलायन रोक्न देशभित्रै रोजगारीको सृजना गर्नुपर्ने श्रम मन्त्री मन्सुरको भनाई। युवा पलायन रोक्ने नीति र वातावरण आवश्यक। शुक्रबारबाट बागमती अञ्चलका सवारीमा एम्बोस्ड प्लेट जडानको लागि आवेदन खुला। अनलाइनबाट सवारी नम्बर रजिस्ट्रेसन गर्न सकिने। भदौ 13 गते काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा अटो सोको आयोजना हुँदै नाडा अटो सोमा विभिन्न मूल्यमा सवारी साधनहरू राखिने आयोजकको भनाई। भदौ 16 गतेदेखि ललितपुरको मोबाइल कम्प्लेक्समा मोबाइल मेलाको आयोजना हुने। मेलामा विभिन्न आकर्षक योजना। हामी निरन्तर बिजनेस न्युजमा छौँ। गृहमन्त्री जनार्दन शर्माले विपद व्यवस्थापनका लागि सरकारले दीर्घकालीन योजना बनाउन लागेको जानकारी दिनुभएको छ। उहाँले विपद व्यवस्थापनका लागि दीर्घकालीन योजना बनाउन आवश्यक भएकाले सरकार त्यसका लागि सक्रिय बनेको स्पष्ट पार्नुभयो। शुक्रबार व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिको बैठकमा गृहमन्त्री शर्माले बाढी र डुबान पीडितको राहत, उद्धार र पुनर्वासको उचित व्यवस्थापनका लागि सरकार दत्तचित्त रहेको बताउनुभयो। उहाँले पीडितलाई राहत, उद्धार र पुनर्वासको व्यवस्था गर्न सरकार अहोरात्र खटिरहेको जानकारी दिँदै दीर्घकालीन उपायका बारेमा योजना नै बनाउने तयारीमा रहेको जानकारी दिनुभयो।
सरकारले क्षमता, स्रोत साधन प्रयोग गर्न कहीँ कन्जुसाइ गरेको छ भने त्यो सरकारको कमजोरी हो। यदि सम्पूर्ण रूपले लगाएको छ भने भने जस्तो विपद सबै हामीले भनेकै समयमा हुन सक्दैन। हेर्ने कुरा के हो भने सरकार त्यसमा क्रियाशील छ कि छैन, स्रोत साधन प्रयोग गरेको छ कि छैन भन्दा कुनै पनि कमी राखिएको छैन। हजारौँ हजार फोर्सहरू परिचालन गरिएको छ, स्रोत साधन सबै केन्द्रित गरिएको छ, हैन, र सबैलाई अहोरात्र खटाइएको खटिएको अवस्था छ। पहिलो कुरा यो। त्यसो गर्दा गर्दै पनि पुगेको छैन, त्यसो गर्दा गर्दै पनि सम्भव भएको छैन। हाम्रो क्षमताभन्दा ठुलो समस्या आइपर्यो। मैले अस्ति सदनमा भने, हाम्रो क्षमताभन्दा ठुलो समस्या आएपछिको परिणाम हो यो।
उहाँले बाढी र डुबान पीडितको उचित व्यवस्थापन गर्न सरकारले व्यापक सुरक्षाकर्मी परिचालन गरेको पनि दावी गर्नुभएको छ। छलफलमा मन्त्री शर्माले सबै निकायसँग समन्वय गरेर सरकार आफ्नो कार्यलाई अगाडि बढाइरहेको समेत समितिको बैठकमा प्रतिक्रिया दिनुभएको थियो। श्रम तथा रोजगार मन्त्री फर्मुल्लाह मन्सुरले देशभित्र दक्ष जनशक्ति उत्पादन गरी देशभित्र नै रोजगारीको सृजना गर्न सम्भव रहेको बताउनु भएको छ। युवाहरूलाई तालिम दिई दक्ष बनाउन सके नेपालमा रोजगारीका थुप्रै अवसरहरू रहेको र बेरोजगारी न्यूनीकरण गर्न सकिने समेत बताउनुभयो।
शुक्रबार रोजगार सेवा केन्द्र अनलाइन जब पोर्टलको उद्घाटन गर्दै मन्त्री मन्सुरले नेपालका युवाहरूले विदेशमा धेरै समस्याका बावजुद पनि श्रम गर्नु परेको बताउनुभयो। उहाँले देशका युवा जनशक्तिलाई विदेश पलायन हुनबाट रोक्नुपर्ने बताउँदै देशभित्र नै रोजगारीको वातावरण सिर्जना गर्न सरकारले आवश्यक वातावरण निर्माण गर्ने बताउनुभयो।
हामीले देशभित्र पनि रोजगारका अवस्थाहरूको सिर्जना गर्न सक्छौँ, बेरोजगारीको समस्यालाई समाधान गर्न सक्छौँ। त्यो दिशामा पूर्व वक्ता मित्रहरूले पनि भन्नुभयो, यही मन्त्रालय श्रम तथा रोजगार मन्त्रालयले पनि विभिन्न तालिमका आयोजनाहरू गरिरहेछ, तर त्यसको उपलब्धि विभिन्न मन्त्रालय भर्खर कुरा आयो, उद्योग मन्त्रालयले गराउँछ, विभिन्न निकायहरूले गराउँछ, आइएनजिओ, एनजिओहरू विभिन्न संस्थाहरूबाट हुन्छ, तर साँच्चीकैमा त्यसको उपलब्धि छ कि छैन?
अन्तर्राष्ट्रिय श्रम संगठन र श्रम तथा रोजगार मन्त्रालयले संयुक्त रूपमा सञ्चालन गरेको पोर्टलमा विभिन्न कम्पनीको रोजगार सम्बन्धी विवरण, विज्ञापन र विश्व श्रम बजारको अवस्थाको विषयमा विभिन्न जानकारीमूलक सामग्रीहरू प्रस्तुत गरिएको कम्पनीले जनाएको छ।
सरकारले शुक्रबारबाट बागमती अञ्चलका सवारीमा इम्बोस्ड प्लेट जडानको लागि आवेदन खुला गरेको छ। गत मंगलबारबाट इम्बोस्ड नम्बर प्लेट जडान सुरु भए पनि शुक्रबारदेखि यातायात कार्यालयले प्लेट जडानका लागि आवेदन खुला गरेको हो।
सरकारले शुक्रबारबाट बागमती अञ्चलका सवारीमा इम्बोस्टको प्लेट जडानको लागि आवेदन खुला गरेको छ। गत मंगलबारबाट इम्बोस्ड नम्बर प्लेट जडान सुरु भए पनि शुक्रबारदेखि यातायात कार्यालयले प्लेट जडानका लागि आवेदन खुला गरेको हो। शुक्रबारबाट साना ठूला सवारी कार्यालय एकान्तकुना र दुईपाङ्ग्रे सवारी कार्यालय माता तीर्थले अनलाइन आवेदन खुलाएका छन्। त्यसैगरी आइतबार विभागले आफ्ना स्वामित्वको सवारीमा पहिलो पटक इम्बोस्ड प्लेट जडान गर्नेछ। आफ्नो सवारीमा इम्बोस्ड नचाहनेले विभागको वेबसाइटमा उपलब्ध अनलाइन सिस्टममा आफ्नो सवारी नम्बर रजिस्ट्रेसन गराउनु पर्ने यातायात व्यवस्था विभागले जनाएको छ। सवारीका सबै कागजात सहित यातायात कार्यालयमा पुगेर सवारी धनीले आफ्नो बायोमेट्रिक दिएर फारम भर्नुपर्नेछ। यो प्रक्रियापछि यातायात कार्यालयले नै दिन तोकेर प्लेट लिन बोलाउनेछ र यातायात कार्यालयले आफूले लिएको विवरण अनुसार इम्बोस्ड छाप्ने जिम्मा पाएको डेकाटोर टाइगरको कारखानामा प्लेट छाप्न पठाएको जनाएको छ। विभागले सवारीको फोटोसहितको विवरण राखेर त्यसमा प्लेट जडान गरिदिने समेत जनाएको छ।
एनआईसी एसिया ब्याङ्कले भदौ 30 गते वार्षिक साधारण सभा बोलाएको छ। नेपाल राष्ट्र ब्याङ्कले एनआईसी एसियाले प्रस्ताव गरेको लाभांश स्वीकृत गरेपछि साधारण सभा बोलाइएको हो।
एनआईसी बैंकले भदौ 30 गते वार्षिक साधारण सभा बोलाएको छ। नेपाल राष्ट्र बैंकले एनआईसी एसियाले प्रस्ताव गरेको लाभांश स्वीकृत गरेपछि साधारण सभा बोलाइएको हो। गत वर्षको साधारण सभा डाक्ने एनआईसी पहिलो वाणिज्य बैंक बनेको छ। बैंकले गत वर्षको मुनाफाबाट आफ्ना सेयर धनीलाई 20% बोनस सेयर घोषणा गरेको छ। बैंकले कर प्रयोजनका लागि छुट्टै 1.05% नगद लाभांश समेत दिएको बैंकले जनाएको छ। बैंकले घोषणा गरेको लाभांश भदौ 15 गते बिहिबारसम्म दोस्रो बजारमा सेयर खरिद गर्नेले पाउने बैंकले जनाएको छ। बैंकले गत वर्ष 1 अर्ब 46 करोड रुपैयाँ खुद मुनाफा आर्जन गरेको थियो। बैंकले अघिल्लो वर्षभन्दा करिब 40 करोड रुपैयाँ बढी मुनाफा आर्जन गरेको छ। गत वर्ष बैंकले 26% बोनस सेयर दिएको थियो।
बिजनेस न्युज बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बिजनेस न्युजमा अब पालो मार्केट चेकको। भदौ 13 गतेदेखि 18 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा अटो सो हुने भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 12औं नाडा अटो सोको घोषणा गरेको हो।
भदौ 13 गतेदेखि 18 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा अटो सो हुने भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 12औं नाडा अटो सोको घोषणा गरेको हो। कार्यक्रममा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष अञ्जन श्रेष्ठले अटो सोमा Hyundai, Tata, Ford, Honda, Mahindra, Toyota, Suzuki, Datsun लगायतका 16वटा ब्रान्डका 4 पाङ्ग्रे, Bajaj, Yamaha, Hero Honda, TVS लगायतका 19वटा ब्रान्डका 2 पाङ्ग्रे र टाटा, अशोक लेल्यान्ड, महिन्द्रा लगायतका 6वटा ब्रान्डका हेभी कमर्सियल सवारी साधन प्रदर्शनीमा राखिने जानकारी दिनुभयो। सवारी साधनको प्रदर्शनीमा बैंक तथा वित्तीय संस्था, सवारी सुरक्षा प्रविधि, स्पेयर पार्ट्स र लुब्रिकेन्ट्सका पनि स्टलहरू राखिने आयोजकले जनाएको छ। नाडाले दशैं आउनुभन्दा झण्डै एक महिना अगाडि लगिएको अटो सोमा विभिन्न ब्रान्डका नयाँ मोडलका सवारी साधनहरू सार्वजनिक गरिने आयोजकले जनाएको छ। मेलामा खरिदकर्ताहरूलाई विभिन्न छुट र उपहार दिइने बताइएको छ। मेलामा अवलोकन गर्नेहरू मध्येबाट एकजना भाग्यशाली विजेतालाई युमको रेनिगेड कमान्डो 230 मोटरसाइकल प्रदान गरिने आयोजकले जनाएको छ। 87वटा संस्थाका स्टल रहने प्रदर्शनीलाई 50,000 दर्शकले अवलोकन गर्ने नाडाले अनुमान गरेको छ। प्रदर्शनीमा वित्तीय संस्था, नयाँ प्राविधिक विकास, सवारी सुरक्षा प्रविधि, spare parts, lubricants, tyre, garage उपकरण, ब्याट्री तथा अन्य एसेसरिजहरूको सहभागिता रहने नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष अञ्जन श्रेष्ठले जानकारी दिनुभयो।
फोर विलरको 16वटा, टु विलरको 19वटा, कमर्सियल ब्रान्ड चाहिँ नि 6वटा, तपाईँको लुब्रिकेन्ट कम्पनी चाहिँ तपाईँको 8वटा, ब्याङ्क इन्स्टिच्युटहरू, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिच्युट चाहिँ नि 10वटा, इन्सुरेन्स कम्पनी 2टा होइन, अनि तपाईँको टायर ब्रान्ड चाहिँ नि 4वटा, ब्याट्री चाहिँ नि तपाईँको 4वटा र ग्यारेज इक्विपमेन्ट र अदर भनेर चाहिँ नि तपाईँको चाहिँ नि 18वटा गरेर चाहिँ नि सहभागिता छ। र पहिलाभन्दा पनि यहाँ चाहिँ नि कस्तो भने नि यो एक्जिबिटरको हिसाबले चाहिँ नि यो वृद्धि भइरहेको अवस्थाहरू छ।
अवलोकनकर्ताहरूको सुविधाका लागि 2 पाङ्ग्रे, 4 पाङ्ग्रे कमर्सियल गाडीहरू तथा वित्तीय संस्थाहरूको छुट्टा छुट्टै ठाउँहरू निर्धारण गरिने आयोजकले जनाएको छ। मेलामा 130वटा स्टलहरू रहनेछन्। मेलाबाट उठेको रकम मध्ये 5 लाख रुपैयाँ बाढी पीडितको सहयोगका लागि उपलब्ध गराउने आयोजकले जानकारी दिएको छ।
नेपाल फर्निचर तथा फर्निसिङ संघको आयोजनामा शनिबारबाट 5औं फर्नेक्स नेपाल 2017 को मेला सुरु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको मेला भदौ 7 गतेसम्म जारी रहने मेला आयोजकले जनाएको छ।
नेपाल फर्निचर तथा फर्निसिङ संघको आयोजनामा शनिबारबाट पाँचौं फर्नेक्स नेपाल 2017 मेला सुरु भएको छ।
काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको मेला भदौ 7 गतेसम्म जारी रहने मेला आयोजकले जनाएको छ। मेलामा विभिन्न फर्निसिङका सामग्री, अफिस तथा घरायसी फर्निचर, वास्तु परामर्श, होम एप्लायन्सका साथै अन्य घर सजाउने सामग्रीहरू प्रदर्शनीमा राखिएको छ। मेलाले फर्निचर र फर्निसिङसँग सम्बन्धित व्यवसायी, उत्पादक, विक्रेता, क्रेता र सम्बन्धित अन्य पक्षलाई एकै ठाउँमा भेला गरी प्रत्यक्ष भेटघाट गराउने आयोजकले विश्वास लिएको छ। मेलाले नेपाली बजारमा उपलब्ध फर्निचर तथा फर्निसिङका सामग्रीबारे उपभोक्तालाई जानकारी दिनुका साथै स्वदेशी तथा आयातित सामग्री एकैसाथ प्रवर्धन गर्ने आयोजकले जनाएको छ। उपभोक्ताले मेलामा सामानको मूल्य, गुणस्तर, डिजाइन लगायत विषयमा राम्रोसँग बुझेर खरिद गर्न पाउनेछन्। मेलामा 1 लाख भन्दा धेरैले अवलोकन गर्ने आयोजकले अपेक्षा राखेको छ। मेलामा 19वटा साना र 47वटा ठूला स्टल गरी 66वटा स्टलहरू रहेका छन्।
क्यान महासंघले क्यान कमटेक मेला गर्ने भएको छ। सूचना तथा संचार प्रविधिको प्रयोगबाट यो क्षेत्रको विकास र विस्तारका लागि आवश्यक रणनीति निर्माणमा मेला उपयोगी हुने समेत विश्वास लिएको छ। क्यान महासंघले क्यान कमटेक मेला गर्ने भएको छ। सूचना तथा संचार प्रविधिको प्रयोगबाट यो क्षेत्रको विकास र विस्तारका लागि आवश्यक रणनीति निर्माणमा मेला उपयोगी हुने विश्वास लिइएको छ। सूचना तथा संचार प्रविधि क्षेत्रको विकास र प्रवर्धन गर्ने उद्देश्यले क्यान कमटेकको सुरुवात गर्ने लागि आयोजकले जनाएको छ। क्यान कमटेक 2017 भाद्र 29 गतेदेखि असोज 1 गतेसम्म चल्ने आयोजकले जनाएको छ। प्रदर्शनीमा इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसन्स, हार्डवेयर सेल्स तथा maintenance, power solutions, mobile accessories dealer र डिस्ट्रिब्युटर्स, आईसीटी कलेज तथा ट्रेनिङ इन्स्टिट्युट्स, पेमेन्ट सोल्युसन्स र अन्य स्टलहरू रहने आयोजकले जनाएका छन्।
हामीले गर्ने जुनसुकै इभेन्ट पनि त्यति व्यापारिक मुखी त हामीलाई त्यस्तो लाग्दैन। अब कता कता त्यस्तो यहाँहरूलाई अनुभूति भएको हुनसक्छ जस्तो मलाई लाग्छ। हामीले वास्तवमा जुनसुकै इभेन्ट पनि क्यान महासङ्घले गर्दाखेरि एउटा जनचेतना अभिवृद्धि होस् र सूचना सञ्चार प्रविधिमा नवीनतम कुराहरू जे आएको छ विश्व मानचित्रमा त्यो चाहिँ एउटै थलोमा आम पब्लिकले देखुन्, जानुन् र बुझुन् भन्ने उद्देश्यका साथ नै हामीले गरिरहेका हौँ।
गत वर्षको क्यान कमटेकमा 1,70,776 जना अवलोकनकर्ता रहेकोमा यसपटक 2 लाख भन्दा बढी अवलोकनकर्ताहरू आउने अपेक्षा आयोजकको रहेको छ। ललितपुर मोबाइल कम्प्लेक्सले ललितपुर मलमा दशैं तिहारको अवसर पारेर चौथो मोबाइल मेला आयोजना गर्ने भएको छ। मेला यही भदौ 16 गतेदेखि 26 गतेसम्म आयोजना हुने कम्पनीले जनाएको छ। ललितपुर मोबाइल एक्सपोमा 70% सम्मको छुट दिइने आयोजकले जनाएको छ। ग्राहकहरूले कुनै पनि मोबाइल फोनको खरिदमा 5 देखि 70% सम्मको छुट तत्काल प्राप्त गर्ने ललितपुर मोबाइल कम्प्लेक्सले जानकारी दिएको छ। ग्राहकले हरेक मोबाइलको खरिदमा हात खाली नजाने योजना अन्तर्गत power bank, memory card, Bluetooth headphone, printed cuff, selfie stick, headphone, speaker प्राप्त गर्न सक्ने जनाएको छ। मोबाइल कम्प्लेक्समा न्यूनतम 900 रुपैयाँदेखि 1,40,000 रुपैयाँसम्मका विभिन्न ब्रान्डका फोनहरू उपलब्ध रहेको कम्प्लेक्सका अध्यक्ष पुरुषोत्तम बस्नेतले जानकारी गराउनुभयो। बिजनेस न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। विपद व्यवस्थापनका लागि सरकारले दीर्घकालीन योजना बनाउने तयारी गरेको गृहमन्त्रीको भनाई। पीडितलाई राहत, उद्धार र पुनर्वासको व्यवस्था गर्न सरकारले विशेष योजना ल्याउने। युवा जनशक्तिको पलायन रोक्न देशभित्रै रोजगारीको सृजना गर्नुपर्ने श्रम मन्त्री मन्सुरको भनाई। युवा पलायन रोक्ने नीति र वातावरण आवश्यक। शुक्रबारबाट बागमती अञ्चलका सवारीमा एम्बोस्ड प्लेट जडानको लागि आवेदन खुला। अनलाइनबाट सवारी नम्बर रजिस्ट्रेसन गर्न सकिने। भदौ 13 गते काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा अटो सोको आयोजना हुँदै नाडा अटो सोमा विभिन्न मूल्यमा सवारी साधनहरू राखिने आयोजकको भनाई। भदौ 16 गतेदेखि ललितपुरको मोबाइल कम्प्लेक्समा मोबाइल मेलाको आयोजना हुने। मेलामा विभिन्न आकर्षक योजना। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।